यतिखेर यो सडक डिभिजनले पोखरा महानगरपालिका वार्ड नम्बर 8 को क्षेत्रमा सृजन चोकको क्षेत्रमा यहाँ यो खाल्टा पुर्ने काम भइरहेको छ र यसलाई यसरी खाल्टा पुरियो भने बेलैमा यसरी खाल्टा पुरियो खण्डमा यसरी मोबाइल यो खाल्टा पुर्ने टोली आइरहेको छ, हामी देखिरहेका छौँ। र यहाँबाट यसरी माथिबाट बालुवा निकालेर पोखरा महानगरको विभिन्न ठाउँहरूमा यो खाल्टा पुर्ने कामहरू भइरहेको छ र हामीले यसलाई सकारात्मक तरिकाले लियौँ। हेर्नुहोस्, यो खाल्टा पुर्ने काम यहाँ भइरहेको छ र यसरी नै महानगरभित्र खाल्टाहरू पर्ने बित्तिकै यसरी पुरिएको खण्डमा बल्ल यसले जनताले शास्ति पाउने थिएनन्। यो चाहिँ सकारात्मक कार्यको चाहिँ सबैजनाले प्रशंसा गरौँ र यस्तै कार्यहरू आगामी दिनमा पनि होस् भन्ने हामी कामना गरौँ। एकैछिनमा यो मोबाइल वरिपरि खाल्टा पुर्ने काम भइरहेको छ र अघि देख्नुभयो यहाँले स्क्रुबाट सरियो, त्यसपछि यो ठाउँमा खाल्टा पुर्ने काम आखिर चाह्यो भने त हुँदो रहेछ नि भन्ने कुराको पनि अगाडि यसमा मेटेरियल दिएर राखेको छ। यसमा यहाँले देख्नु भएको छ टाल्ने मेटेरियल सहित सडक डिभिजन पोखरा यो गाडीमा फेरि अब फेरि त्यहाँ मेटेरियल फेरि राखिएको छ र फेरि बालुवा त्यति राखेको छ। फेरि पुनः यसमाथि यहाँ यसरी थपिएको अवस्था छ र यहाँले देख्न सक्नुहुनेछ। फेरि त्यहाँमाथि बालुवा राखेर पुल लागेको छ। यो अस्थायी तवरले भए पनि यसले कमसेकम जनताले राहत पाउने कार्य चाहिँ हुन लागिरहेको छ। पोखरा महानगरपालिकाको यो सृजनाचोक क्षेत्रमा यहाँले देख्न सक्नुहुनेछ। हामी तपाईँलाई यो सकारात्मक कमसेकम देखाउँ भन्ने सन्दर्भमा पनि हामीले तपाईँलाई यहाँ सडक डिभिजन पोखराको यो सराहनीय कार्य भन्नुपर्छ। हामीले यो हामी सकारात्मक सोचौँ र सकारात्मक तरिकाले सल्लाह सुझाव दिउँ र सकारात्मक तरिकाले हाम्रो महानगर राम्रो महानगर बनाउन सकिन्छ भन्ने सन्दर्भमा यसले एउटा उदाहरण पनि प्रस्तुत गरेको छ। पछिल्लो गाडीमा पनि यहाँ मेटेरियल हामी देखिरहेका छौँ। यो गाडीमा यहाँ मेटेरियल राखिएको छ र यसरी भर्खरको भर्खर यो खाल्टो पुर्ने काम भइरहेको छ। अगाडि इन्द्रचोकमा पनि यसरी नै सेम कार्य दोहोऱ्याएर कार्य हुँदैछ।